प्रकारले चन्दनको बोटको छेउमा चन्दनकै वासना आउने अरू रुखहरू हुन्छन्, त्यस्तै हजुरको सन्तान ब्रह्म वासना परमधामको नभए पनि एउटा नाम त हजुरले दिन सक्नुहुन्छ नि भनेर जबरजस्ती नाम परमधामको बताइदिनु भनेर बालबाई अनेक अनेक तर्क गरिरहन्छन्। त्यो समयमा सद्गुरु महाराजले भन्नुहुन्छ, सद्गुरु महाराजले धेरै सम्झाउनु भयो, हे बालबाई, यो कहिल्यै पनि हुन सक्दैन। देहको सम्बन्धले परमधामको सम्बन्ध स्पष्ट हुँदैन कहिल्यै पनि। देहको सम्बन्ध राख्नेले परमधामको वासना कहिले पनि ऊ हुन सक्दैन। देहको सम्बन्धबाट ऊ परमधामको वासना हुँदैन। त्यसै गर्दा आत्माको जुन सम्बन्ध, परमधामको सम्बन्ध इन्द्रावतीसँग छ, मेरो इन्द्रावती वासना मैले धेरैलाई जुन परमधामको वासना चिनिसकेको छु। त्यसै गर्दा बिना सम्बन्ध नपाइए पोट करे आचार। सम्बन्ध बिना जति नै आचार गरे पनि परमधामको मूल अङ्कुर छैन भने ऊ वासना कसरी हुन सक्छ? धर्मको अधिकार जागनी कार्य उसले गर्छ त्यसले गर्छ भनेर सम्बन्धमा जोड्न मिल्दैन, नाता सम्बन्धीमा जोड्न मिल्दैन। आफू एउटा मन्दिरमा पदमा प्रतिष्ठित छ भने त्यो पद रिक्त हुने बित्तिकै आफ्नै सन्तानलाई ल्याएर राख्नु, आफ्नै परिवारलाई राख्नु, यो धर्ममा राजनीतिक हो, बहुत ठुलो राजनीतिक हो। पद रिक्त भइसकेपछि त्यहाँ सुन्दर साथ समाजले चुन्ने हो, तर आफू जुन ओहदामा छ आफैले चुनेर राख्ने होइन। सुन्दर साथहरूलाई, भक्तजनलाई जोलाई राख्न इच्छा छ उहाँहरूले राख्ने हो, तर आफै चुनेर जो आफू पद प्रतिष्ठित हुँदा उसले नै पहिल्यै चुनेर तयार गर्नु त्यो राम्रो होइन। त्यसले गर्दा सम्बन्ध कसलाई परमात्माले दिएर पठाउनु भएको छ र सुन्दर साथले कसलाई चाहना गर्नुहुन्छ? बालभाइ सुन, तिमीलाई म एउटा गोप्य कुरा बताउँछु। श्रीमद् भागवतमा भागवत 14 वर्षसम्म मैले सुनेर साक्षात् श्रीकृष्णको दर्शन गरेँ र श्रीकृष्णले मलाई तारतम निधि दिनुभयो। त्यसै बेला मलाई आदेश दिनुभएको छ, श्री इन्द्रावतीको हातबाट मात्र जागनी कार्य हुन्छ अनि श्री इन्द्रावतीलाई मात्र धर्मको जुन कार्य सम्पिनु भनेर चाहिँ मलाई यसरी पूर्ण ब्रह्म परमात्माले भन्नुभएको छ। एकमात्र तारनहार श्री इन्द्रावती प्राणनाथको रूपमा संसारमा साथीको हात समातेर चाहिँ तार्ने एउटा शक्ति लिएर इन्द्रावती आउनुभएको छ। यामे संशय ल्यावे कोही, जीव सृष्टि निश्चय जानो सोई, ताथे तुम आत्म दृष्टि देखो, देह दृष्टि से वस्तु न पेखो। सन्य सखी, यामे संशय ल्याए कोही, जसले प्राणनाथजीमा संशय शङ्का गर्छ भने जीव सृष्टि निश्चय जानो सोही, ऊ परमधामको ब्रह्म सृष्टि होइन, ऊ जीव सृष्टि हो। ताथे तुम आत्म दृष्टि देखो, आत्माको दृष्टिले हेर। हे बालभाइ, यी वचन सुनेर बालभाइ भन्छन्, हे प्रभु हजुरका यी वचन मैले सुने बुझेँ, यिनलाई पनि सम्झाएर बुझाएर कसले ल्याउँछ कि बिहारीजी त एकदमै अन्न त्यागेर बहुत दुखी भएर बसेका छन्। त्यही समयमा सद्गुरु महाराजले कति गरे पनि नाम भन्नु भएन। बिहारीजीको आत्माको नाम सद्गुरुले बताएको होइन। अब बालबाई र नागजी मिलेर के गर्नुहुन्छ भन्दा एउटा केही आत्माको नाम राखेर सद्गुरुले राखेको भनौँ, यी त मर्नै परे, यी नखाई मर्नै परे, यिनलाई फर्काएर ल्याउँ भनेर नागजी सुटुक्क जान्छन् अनि बिहारीजीलाई गएर भन्छन्। पहिला बालबाई जान्छन्, तिम्रो नाम सद्गुरुले राखिसक्नुभयो। बिहारीजी भन्छन्, के हो मेरो नाम परमधामको? तिम्रो नाम रतनबाई हो। कृष्ण कन्हैया लाल की, तिम्रो नाम रतनबाई राखिदिनु भयो। भरे नागजीलाई पनि झगडा लगाउनु छ त्यहाँ। हरेक ठाउँमा चुग्लीखोर हुन्छन्, यो उहिल्यैदेखि नै चलेर आएको हो। चुगलखोर जहीँ पनि हुन्छन्, आफ्नै भित्र हुन्छन् चुगलखोर। अब झगडा लाउनको लागि नागजीले गएर भन्छन्, होइन बालबाईहरू सबैले भएर मिलेर राखेको नाम हो, तिम्रो नाम रतनबाई होइन, सद्गुरुले राखेको। त्यही बेला धेरै दुखी भएर अब म मर्छु भनेर एकदमै रुन थाले। त्यही समयमा अब सद्गुरुले त राखिदिनु हुँदैन नाम, सद्गुरुले त झुटो कुरा बोलेर उनलाई बोलाउनु हुन्न। अब ऊ चाहिँ मर्न तयार भए बिहारीजी, मेरो नाम चाहिँ किन परमधामको छैन, मेरो नाम राख्नै पर्यो परमधामको भनेर। त्यही बेला बालबाई श्री मिहिराजको पासमा गएर बिन्ती गर्छिन्, हे मिहिराज, तिम्रा गुरु दाजु बिहारीजीलाई बचाउनु पर्यो।
अब तिमी नगइकन ऊ आउँदैनन्, ऊ मर्छु भनेर तयार भइरहेका छन्, अब जसरी पनि उसलाई लिएर आउनु पर्यो हे मिहिराज, अनि रतनबाई नाम सद्गुरुले दिएको भनेर चाहिँ उसलाई बचाउनु पर्यो। अब श्री प्राणनाथजीलाई धर्म सङ्कटमा पारिन् बालबाईले। बिचरा श्री प्राणनाथजी जानुभयो, हे गुरु दाजु हजुर किन यसरी रिसाउनु भएको, किन दुखी हुनुभएको, किन हजुर भोजन पनि गर्न आउनुहुन्न, शरीर यस्तो भइसक्यो हजुरको भन्दा, हे मिहिराज मेरो कुरा सुन, तीन बात अब देऊ जो हमको, ताके नाम सुनावे तुमको, एक कयो जो हमारे कीजे, दूजे हमको गादी दीजे, तीजो काम भयो इन ठाई, मेरो नाम कयो रतनबाई। सद्गुरु महाराज की। हे मिहिराज मेरा यति शर्तहरू तिमी मान्छौ? के के शर्त भन्दाखेरि सबभन्दा पहिला मलाई गादी दिनु पर्यो, एउटा कुरा। दोस्रो कुरा मैले जे भन्यो त्यो तिमीले मान्नुपर्छ। अनि तेस्रो कुरा मेरो नाम परमधामको रतनबाई भनेर सबैतिर प्रचार गरिदिनुपर्छ तिमीले। हेर्नुहोस् कस्तो राजनीतिक गरे त्यहाँ। बिचरा श्री प्राणनाथजी, मिहिराज ठाकुर प्राणनाथजीले उसलाई बचाउनको लागि स्वीकार गर्नुभयो। अब बचाउनु पर्यो, खाँदैनन्, कति दिन भइसक्यो नखाएको, तर सद्गुरुले नाम दिनु भएन रतनबाई भनेर। हुन्छ तपाईँलाई जे भन्नुहुन्छ मन्जुर छ भनेर उसलाई बचाएर ल्याउनु भयो। तब श्रीजी साहेबले भन्नुभयो, हे गुरु दाजु जो सानो कुरामा किन चिन्ता लिनुहुन्छ, हामीले सद्गुरुले बताएको धर्म मार्गमा हिँड्नु छ, अनि साथीलाई जगाउनु छ, देश देशान्तरमा गएर साथीहरूलाई जगाएर धामधनीका श्री चरणमा ल्याउनु छ, सत्य धर्मको पालन गर्नु छ। कुनै पनि कुराहरूमा म हजुरलाई साथ दिन्छु, मलाई संसारका कुनै प्रकारका सामग्रीको लोभ छैन, गादीको लोभ छैन, पद प्रतिष्ठाको लोभ छैन। हजुर हिँड्नुहोस् गुरुजीको सामने, मेरा धन सम्पत्ति सबै हजुरलाई नै म समर्पण गर्छु। अनि हजुर रतन भाइ रतनका खानी हुनुहुन्छ, पिताजी रतनका खानी हुनुहुन्छ र हजुर पनि त रतन हुनुहुन्छ भनेर श्री प्राणनाथजीले भन्नुभयो। त्यो समयमा सद्गुरुको गादीमा हजुर नै प्रतिष्ठित हुनुहुन्छ भनेर वचन पनि दिनुभयो। सन्यास सखीमा यो प्रसङ्ग आउँदछ। बिहारीजी श्रीजीको समर्पण भाव देखेर फुरुक्क पर्छन् अनि त्यो समयमा उठेर श्री देवचन्द्रजी महाराजको चरणमा आउँछन्। सद्गुरुले बिहारीजीलाई अब धर्मलाई उज्यालो बनाएर साथीहरूलाई जागृत गर्न दृढताको साथमा अघि बढ्नुपर्छ भनेर उपदेश दिनुभयो। यूं करते राधा अष्टमी आई, तब बोले धनी वचन सुखदाई, थाल मंगायो प्रसाद तबही, कहीं आरोगी श्री मेहराज अबही। राधा अष्टमीको दिन थाल मगाउनु भयो अनि थाल भोग ल्याएर अनि सँगै बसेर दुईजनालाई खाना लाउँदा बिहारीजीले रेखा खिच्नुभयो। रेखा खिचिसकेपछि एकात्म भाव सधैँभरि हरायो, द्वैत भाव रह्यो, कहिल्यै राम्रो भएन, कहिल्यै श्री प्राणनाथजीसँग उनको आत्मा राम्रो भएन, ऊ कहिले पनि राम्रो सोचेनन्। यस्तो प्रकारले श्री मेहराज र बिहारीजी दुवै मिलेर प्रसाद ग्रहण गर्नु भनेर मेरो अगाडि प्रसाद ग्रहण गर, तिमीहरू नङ र मासु जस्तो सम्बन्ध मिलेर जानुपर्छ भनेर सम्झाउनु भयो। फेर श्रीजी साहेब तबही बात कही श्री देवचन्द्र से सबही, अपने कही सबे बीतक दही बताए विवेक इत। श्रीजीले बितेका समयका सबै कुरा, दुःखका जति पनि थिए, अरब गएदेखि खेता भाइसँग बितेका कुराहरू, अनि बाटोमा आएका कुराहरू, अनि कलाजीको पासमा घरमा बसेका 2 वर्षसम्म 9 वर्षको जुदागीमा कति याद गर्नुभयो सद्गुरुलाई, कति रुनुभयो, सद्गुरुको पल पलमा याद गरेका प्रसङ्गहरू बताउनुभयो मेहराजलाई। अनि मेहराजलाई अनन्त अनन्त आशीर्वाद दिनुभयो सद्गुरु महाराजजीले। र सद्गुरु महाराजजीले परमधाम जानुभन्दा अगाडि मेहराजलाई अलग गराउनुभयो। एक स्वरूप कहे दो तन, स्वरूप एउटै हो। इन्द्रावती र श्यामाजी जुन सद्गुरु महाराजको सुन्दरबाईको एउटै स्वरूप हो, राधा र कृष्णको स्वरूप हो। संसारमा प्राणनाथ र देवचन्द्र भएर आउनुभयो, इन्द्रावती र सुन्दरबाई भएर। तर परमधाममा श्री राधा कृष्ण राज श्यामाजी, परमधाममा राज श्यामाजीको शक्ति दुईजनाले लिएर आउनुभयो। सुन्दरबाईले श्यामाजीको शक्ति, इन्द्रावतीले कृष्णजीको शक्ति लिएर आउनुभएको हो। कृष्ण कन्हैया लाल की। 22 दिनसम्म निजानन्द स्वामी र श्रीजीको मिलाप भयो। जन्म अष्टमीदेखि अनन्त चतुर्दशी तारतम्यद्वारा विभिन्न लीला रहस्यको उद्घाटनबारे सुन्दर साथको आत्मा जागृत गर्नुभयो। जब पञ्चभौतिक कलेवरलाई छोड्नुभयो, त्यो लीलालाई स्मरण गर्ने समय आयो, नजिक आयो। सद्गुरुले बिहारीजीलाई बोलाएर सबै जुन परिचय रहस्य बताउनु भयो, यथार्थ कुरा बताउनु भयो र ब्रह्म सृष्टि जागनीको कार्य मेहराजद्वारा मात्र हुन्छ यो कुरा पनि भन्नुभयो। साथसाथमा काँध काँध मिलाएर तिमीले साथ दिनु हे बिहारी, मिराजलाई नछोड्नु, मिराजलाई साथ दिनु। बिहारीजीलाई मायिक सांसारिक गादी र श्रीजीलाई तारतमको जुन ब्रह्मसृष्टिको जागनीको धर्म चार्य गादी दिनुभयो त्यति बेर। यस्तो प्रकारले अन्तिम उपदेश दिएर श्रीधामको ध्यान गर्नुभयो। सम्वत 1712 तर वर्ष भादो माझ उजाला पक्ष चतुर्दशी बुधबार भई सनन्द सबे बिहारीजीको कै मध्यरात पछि कियो परियान, बिहारीजीको सुध भई कछु जान। प्रकाश ग्रन्थमा यसरी उल्लेख गरेको छ। यस्तो प्रकारले सद्गुरु महाराजले आफ्नो शरीरलाई चतुर्दशी बुधबारको दिन, अनन्त चतुर्दशीको दिन देह त्याग्नुभयो। सम्वत 1712मा, सम्वत 1712 भएको थियो, 12को सालमा। त्यसरी मध्यरात पछाडि उहाँले देहलाई त्याग्नु भएर कहाँ आएर मिल्नुभयो? आफ्नो ज्योति आएर प्राणनाथजीभित्र आएर बस्नुभयो। अर्श तुम्हारा मेरा दिल है, तुम आए के करवा आराम, सेज्य बिछाई रुच रुच के यही तुम्हारा विश्राम। श्री इन्द्रावतीको हृदयभित्र बस्नु थियो र उहाँले आफ्नो देहलाई त्यागेर श्री इन्द्रावतीको देहमा उहाँको आत्मामा आएर बस्नुभयो। या विद दिन 22 लो रहे साथ के माही, कूच कर्यो घर को गए हृदय धाम के माही। कूच कर्यो घर को गयो हृदय धाम के माही, हृदय धाम के माही कूच कर्यो। शरीर छोडेर अरू परमधाम जानु भएन, 25 पक्ष परमधाममा जानु भएन, कहाँ बस्नुभयो? हृदय धाम के माही। हृदय धाममा सद्गुरु श्री इन्द्रावतीको हृदय धाममा बस्नुभयो। लौकिक धनको वारिस उत्तराधिकारी बिहारीजी, बातुन अध्यात्म धनको गादी श्रीजीलाई सुम्पिनु भयो। बहुत दुख भयो साथ के माही, ए दुख शब्द में आवे नाही। साथ को इन समय कछु न पहचान, धाम को नातो ना रह्यो निदान, धाम को नातो ना रह्यो निदान। सद्गुरुको वियोगमा यति जल्नुभयो श्री प्राणनाथजी। सुन्दर साथहरू, यो असह्य वेदना थियो, हृदयमा आघात पुग्ने, अचानक झुक्क्याएर जानुभयो। त्यो समयमा बहुत रुनुभयो, ए धामधनी, हे प्राण आधार, मलाई छोडेर किन जानुभयो, म किन जान सकिन, मेरे धनी धाम के दुल्हा मैं कर न सकी पहचान, सो रो मैं याद कर कर मारे हेत के बान। अति सुन्दर बाणी यो महामती प्राणनाथजीले सद्गुरुको वियोगमा गाउनुभएको बाणी हो। साक्षात उहाँको मुखारविन्दबाट सद्गुरुको वियोगमा गाउनुभयो त्यति बेर। हामी पनि यो विरह बाणी गाउँ सबैले मिलेर। सद्गुरुको विरहमा स्वयं प्राणनाथजीले गाएको बाणी हो यो, अरूले गाएको होइन, यो कुनै कविता होइन, कसैले रचेको पद होइन, श्री प्राणनाथजीले सद्गुरुको वियोगमा गाउनुभएको हो।
मेरे धनी
धाम के दुल्हा
मैं
कर न सके पहचान,
सो
मैं याद कर कर,
सो
याद कर कर, जो मारे हेत के बान, मेरे धनी धाम हे श्यामाजी, मलाई छोडेर किन जानुभयो? मलाई एक्लै बनाएर किन जानुभयो? हे श्यामाजी, हे प्रियतमा। बहुत रोनुहुन्छ श्री कृष्ण स्वरूप।
सोई दर्द अब आइया, लाग्या कलेजे
घाए
लाग्या कलेजे
घाए, अब ए अचरज होत है, अब ए अचरज होत है, मुर्द रहत अरवाए मेरे धनी धाम के दुल्हा, मेरे धनी धाम के दुल्हा।
जो
जिउ मुर्दे रहे अरवाए, यो मुर्दा रूपी शरीर किन जीवित छ हजुर बिना? किन बाँचिरहेको छ? के के पाउनको लागि संसारमा जीवित छ? हजुर त छोडेर जानुभयो तुच्छ संसारलाई, तर मलाई छोडेर किन जानुभयो हे धामधनी? एकदम विलाप गर्नुहुन्छ।
क्या
रोई क्या रोगी,
उठे आग
क्या रोई क्या रोगी, उठे आग ईसा का, उठे आग ईसा का, थिर चर सारा जलिया, थिर चर सारा जलिया, झाल पहुँचिया मेरे धनी धाम के दुल्हा, मेरे धनी धाम के दुल्हा। सारा ब्रह्माण्डमा आगो लागे जस्तो यो ब्रह्माण्डलाई 14 लोक ब्रह्माण्ड पनि जल्यो होला। त्यहाँबाट ब्रह्माण्ड फोरेर अगाडि क्षर ब्रह्माण्डदेखि अक्षर ब्रह्माण्ड, अक्षर ब्रह्माण्डदेखि पनि माथि गएर अक्षरातीतसम्म जुन उहाँको वियोग सहन नसकेर मूल स्वरूप परमात्मामा यो बिन्ती पुगिरहेको छ।
देखिया सो मिले
होवे सुख चैन,
जो साहेब
मैं देखिया, सो मिले होवे सुख चैन, सो मिले होवे सुख चैन। आत्म रोवता, आत्म रोवता, सुखे सुखे लो पानी नयन मेरे धनी धाम के दुल्हा, मेरे धनी धाम के दुल्हा। जो साहेबन मैं देखिया, जबसम्म मेरा धामधनी मेरा सद्गुरुको दर्शन म पाउँदिनँ तबसम्म मेरो आत्मा त रोइरहन्छ। अब यो आत्मा नरोएर बस्नै सक्दैन हजुरको वियोगमा। यसरी इन्द्रावतीको वासना, इन्द्रावती सखीले श्यामाजी अथवा सद्गुरु दुलहा स्वरूपलाई धेरै धेरै वियोगमा रोएर विलाप गर्नुभयो। उहाँको अन्तिम जुन पार्थिव शरीरलाई अन्तिम जुन सद्गति गरियो, सबै आफ्ना आफ्ना घरमा छन्। अब 13 दिनको कार्य पनि पुरा भयो। सब अपने अपने घरमा ही बैठ रह्यो साथ जहाँ ताही, ना कोही दर्शन को आवे, ना कोही बिहारी जी को बुलावे, ना कोही दर्शन को आवे, ना कोही बिहारी जी को बुलावे। 13 दिनको कार्य हुँदा पनि सुन्दर साथीहरू त्यति काम सकेर घर घरमा गए। थाहा भइसक्यो सुन्दर साथलाई कि यो गादीमा मेराज ठाकुरलाई राख्न दिँदैनन् बिहारीजीले, धेरै धेरै राजनीति भइरहेको छ। अब त्यही बिहारीजीलाई नि गादीमा राख्ने होला, उनलाई गादीमा राख्नुभन्दा बरु हामी जाँदैनौँ। सुन्दर साथै गएनन् कोही पनि। साथको इन समय कछु नहीं पहचान, धाम नाता किने न देखा अपने ठौर रह्यो ईमान। धाम नाता किने न देखा अपने ठौर रह्यो ईमान। जुन सद्गुरुको गादी, त्यो सद्गुरुको गादी भएको ठाउँमा अब सुन्दर साथ जान छोडे। महामती प्राणनाथजीलाई बहुत दुःख लाग्यो, बालबाईलाई पनि दुःख लाग्यो। तर महामती प्राणनाथजीले मनमा जुन दिन सद्गुरु जानुभयो त्यस दिनदेखि आफ्नो कर्तव्यलाई भुल्नु हुँदैन भन्ने मनमा लिइरहनु भएको छ। प्रपञ्चमा सबैजना सुन्दर साथ भुलेका छन्। जुन सद्गुरुको गादी हो, पवित्र तीर्थ स्थल, सन्तको जुन तपस्या भूमि, तपोभूमि, जस्तो यहाँनिर जुगलदासजी महाराजको यो तपोभूमि हो। आज श्री कृष्ण प्रणामी धर्ममा जुगलदासजीको स्थान कसैले ओगट्न सक्छ? यो क्षेत्रमा, यो नेपालमा एउटा यति तपस्वी हुनुहुन्छ, परमहंस हुनुहुन्छ, तर उहाँलाई कसले चिन्यो? कसले चिन्यो? जो पहिला सङ्गत गर्नुहुन्थ्यो उहाँहरूले चिन्नुभयो, तर उहाँहरू कति गइसक्नुभयो संसार छोडेर। अहिले कति सुन्दर साथहरूको मन मोडिएको छ। यस्तो पवित्र तीर्थ स्थल यो जुन पुलचोक मन्दिर हो, जुगलदासजी महाराजले यो तपस्या गरेर, कठोर साधना गरेर निर्माण गरेको यो तपस्थली हो। तर आज सुन्दर साथीहरूको मन किन यसरी विचलित भइरहेको छ? किन यो ठाउँलाई बिर्सिरहनु भएको छ? पहिला पहिला यो ठाउँमा धेरै भिड लाग्दथ्यो। हामी 15 वर्ष 20 वर्ष यहाँ 20 वर्ष अगाडि आएर कार्य गर्दा धेरै भिड हुन्थ्यो यहाँ। जुगलदासजी महाराजको अस्तित्वलाई बिर्सिनु भएको थिएन, तर अहिले उहाँको अस्तित्वलाई बिर्सेर वितक चर्चा सुन्न पनि महिना दिनमा एकपल्ट दुईपल्ट पनि आउने फुर्सद हुँदैन कतिको। के उहाँलाई ती सन्तको, ती परमहंसको आशीर्वाद लाग्छ त? के उहाँलाई अन्तरात्माबाट उहाँको दृष्टिले देखेको हुँदैन? जहाँबाट पनि उहाँले त देख्नु भएको हुन्छ। आज यो ठाउँलाई यदि रिक्त गराउनु, यो ठाउँलाई शून्य बनाउनु हाम्रो ठुलो कमी कमजोरी हुन्छ। त्यसले गर्दा यो यति पवित्र तीर्थ स्थल हो, यो कुनै एउटा संस्थाको होइन, एउटा सम्प्रदायको मात्र नभएर एउटा सन्तले जुन गोडमेल गरेर आफूले दुःख कष्ट सहेर उहाँका जीवनीहरूमा हेर्नु पर्दछ कति कष्ट सहनुभयो उहाँले, त्यस्तो पवित्र तीर्थ स्थल बनाउनु भएको छ। तर आज हामी संसारमा कसरी भुलिरहेका छौँ, कसरी यो ठाउँलाई हामी बिर्सिरहेका छौँ, कसरी यो ठाउँलाई भुलिरहेका छौँ। मलाई त यसपालि सुन्दर साथको जमात देखेर यो ठाउँलाई त भुल्नु भएछ यहाँका सुन्दर साथहरूले त जुगलदासजी महाराजलाई भुल्नु भएछ, अरूलाई भुल्नु भएको होइन, सन्त जुगलदासजी महाराज, परमहंस जुगलदासजी महाराजलाई भुल्नु भएको हो। यो ठाउँमा नआउनु, यो ठाउँमा चर्चा सुन्न नआउनु के हो भन्दा जुगलदासजी महाराजलाई पीठ फर्काउनु हो। पहिला पहिला आएका साथीहरू पनि बिर्सिँदै जान थाल्नु भएको त्यस्तो अनुभव लागिरहेको छ मलाई। मलाई त्यस्तो किन लागेको यसपालि कि सुन्दर साथीहरूले यो ठाउँलाई धेरै बिर्से जस्तो लाग्यो। त्यो जमघट, त्यो भिड पहिला जति हुन्थ्यो त्यो अहिले नभएको देखेर सुन्दर साथजीहरूलाई म अनुरोध गर्दछु, अझै यहाँनिर 10-15 दिन, अझै 14-15 दिन बाँकी छ, हजुरहरूले आएर जुगलदास महाराजजीको यो जुन सुन्दर ठाउँ हो, यो पवित्र तीर्थ स्थललाई भरिभराउ गरेर उहाँको आशीर्वाद प्राप्त गर्नुहोस्। यो एउटा कुनै समितिको मात्र होइन, यो त एउटा जुगलदास महाराजजीको तपोभूमि हो। मायाको प्रपञ्चमा नाटक हेर्ने हट गरेर महाकारणको बेलामा श्री राजजीले ब्रह्मप्रियाहरूलाई भन्नुभएको थियो, तिमीहरू मिथ्या जगतमा खेल हेर्न जानेछौ र परमधामको स्वरूप, परमधामको नाता भुल्नेछौ, मेरो नातालाई भुल्नेछौ, परात्मा स्वरूपलाई पनि तिमीहरूले भुल्नेछौ। तिमीहरूको परात्मा स्वरूप परमधाममा छ, यहाँको अखण्ड प्रेमको सम्बन्ध पनि बिर्सिनेछौ। यस्तो प्रकारले म सद्गुरुको रूप भएर सम्झाउन आउनेछु। केही केही परात्मा स्वरूप कसै कसैले सम्झिनेछौ, परमधामको याद गर्नेछौ, तर धेरै धेरै भुल्नेछौ। यसरी श्री राजजीले अनेक प्रकारले सम्झाउनु भएको थियो। हादी मिठे सुकन के कहेका रोए रोए रुँदै रुँदै सम्झाउनु भएको थियो। हामीले श्री परमधाम श्री राजजी र आफ्नो धामको जुन नाता भुलिरहेका छौँ र भुल्ने छैनौँ हामी भनेर वादा त परमधाममा गरेका थियौँ, तर यहाँ आएर हामीले हार्यौँ। हामीले हार्यौँ कि सद्गुरुले अन्तिम समयमा भन्नुभएको थियो जागृत गरेर धाममा लिएर आउनु भनेर, ब्रह्म आत्मालाई जागृत गराएर लिएर आउनु। तर सद्गुरु धाम जाने बित्तिकै सबैले बिर्से, सबैले भुले। कोही उता आवत नहीं भूल गए सगाई, काहू को निज धाम की रही नहीं असनाई, काहू को निज धाम की रही नहीं असनाई। सद्गुरु महाराज की। हामी एउटा भजन गाउँ, हजुर सबैले सुन्दर भजनमा नाच्नुहोला। अति सुन्दर जुन श्री परमात्माको लीला, सद्गुरुको अति सुन्दर लीलामा हामी डुबिरहेका छौँ। वितक चर्चा हामीले वास्तवमा यो कुरालाई बुझ्नु पर्दछ। हामीले नबुझेर यदि चारतिर भट्क्यौँ, मनलाई दौडायौँ भने हामी निजानन्दी हुन सक्दैनौँ।
हे कृष्ण बजाइदेऊ मुरली रनको, दुःख पीडा हर्थ्यो कि यो मनको, दुःख पीडा हर्थ्यो कि यो मनको।
हे कृष्ण बजाइदेऊ मुरली रनको।
हे कृष्ण
ताली ताली बजाउनुहोस्, नाच्नुहोस्।
मुरली रनको, दुःख पीडा हर्थ्यो कि यो मनको,
मोबाइल
दुःख पीडा हर्थ्यौ कि यो मनको, दुःख पीडा हर्थ्यौ कि यो मनको, दुःख पीडा हर्थ्यौ कि यो मनको।
सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की।